यो हो काठमाडौँको मिनभवनमा रहेको हेभी इक्विपमेन्ट डिभिजन सडक कार्यालय। यहाँ निर्माणका लागि खरिद गरिएका हेभी इक्विपमेन्टहरू अलपत्र अवस्थामा छन्। गत आर्थिक वर्षमा सरकारले loader, mini dumper, portable air compressor लगायतका 23वटा करिब 12 करोड रुपियाँ बराबरको हेभी इक्विपमेन्ट खरिद गरेको थियो। यी साधन प्रयोगमा नआएको भन्दै आलोचना भइरहे पनि कार्यालय भने पर्याप्त नभएको बताउने गरेको छ।
सुगम ठाउँहरूमा सबै जान खोज्ने, दुर्गम ठाउँमा जान नखोज्ने कारणले पनि चाहिँ त्यस्तो खालको समस्या थियो। र त्यसबाहेक एउटा समस्या के थियो भने योभन्दा विगत पहिला चाहिँ के थियो भने यस्तै हेभी इक्विपमेन्टहरूको चाहिँ लाइसेन्स लिनु अगाडि चाहिँ साना गाडीहरूको लाइसेन्स लिएको 2 वर्ष पुग्नुपर्ने अनिवार्य व्यवस्था थियो क्या त्यो। तर अब यो मेसिनहरूमा चाहिँ जस्तो ट्रेन हुने मान्छेहरू चाहिँ त्यो सानो जिप कार चलाउनेतिर उनीहरूको ध्यान पनि हुन्थेन, सक्दा पनि सक्थेनन् र यो मेसिनसित चाहिँ तिनीहरूको रिलेसन पनि केही थिएन जिप कार चलाउनेसित।
कार्यालयले हेभी इक्विपमेन्ट चलाउने जनशक्तिको अभाव भएको बताएको छ। नेपालमा सामान्य खालका इक्विपमेन्ट चलाउने तालिम केही कम्पनीले दिए पनि ठूला क्रेन तथा नयाँ मेसिन चलाउने प्राविधिक विदेशबाटै झिकाउनु पर्ने अवस्था छ।
जससँग चाहिँ हाम्रो मिसिन अनुसारको अपरेटरहरू चलाउने मान्छेहरू छैनन्, कमी छ। अब पुराना रिटायर हुँदै गए, नयाँ अब लोकसेवा नभइकन भर्ना गर्न पाइँदैन, त्यो प्रक्रियामा छ सायद अब भर्ना हुन।
मुलुकभर हेभी इक्विपमेन्ट करिब 6000को संख्यामा रहेको छ। हेभी इक्विपमेन्ट चलाउन चाहिने अनुमति पत्रका लागि समेत झन्झट भएका कारण आकर्षण कम भएको बताउनेहरू पनि छन्। यसका लागि कम्तीमा माध्यमिक शिक्षा परीक्षा पास गरेको हुनुपर्ने प्रावधान रहेको छ। मेरो पछाडि यो हेभी इक्विपमेन्टहरू देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो इक्विपमेन्टहरू कसरी संरक्षण गरिएको छ भनेर चाहिँ हामी बुझ्न आएका थियौँ, तर यहाँनिर यो इक्विपमेन्टहरू पुरै माटोले भरिएको छ, लेउ लागेको छ। हामीले यो सार्वजनिक सम्पत्तिको संरक्षण भएको भने देखेनौँ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।